र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्‍दरताको मुकुट र पोषकको सट्टा आनन्दको, शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराशा मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन, उहाँका गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नु भएको धार्मिकताका फलाटहरू तिनीहरू कहलाइनेछ। धार्मिकताको फलाट, फलाटको अर्थ यहाँ लेखमा फलाट चाहिँ सबैभन्दा दह्रो काठ हुन्छ, किरा पनि लाग्दैन फलाट। त्यो फलाट यहाँको उदाहरण फलाटको रुखहरू ऊ अङ्कलहरूलाई चाहिँ चिन्नुहुन्छ फलाटको रुख कस्तो हुन्छ भनेर चाहिँ। फलाटको बन्चरोको बेँडहरू बनाइन्थ्यो, हरिस के के बनाइन्थ्यो फलाटको, होइन। फलाटको रुखमा तुलना गरेर जो चाहिँ धार्मिकताका फलाटहरू तिनीहरू कहलाइनेछ। किनभने तपाईँ र मलाई उहाँले खरानीको सट्टा सुन्दरतामा परिवर्तन गर्न चाहनुहुन्छ। हालेलुया। प्रभुले हाम्रो सबै थोक जान्नुहुन्छ। उहाँले कहिले हामीले नराम्रो सोच्नुहुन्न। उहाँ भला परमेश्वर हुनुहुन्छ। उहाँ सबैलाई धर्मी अधर्मी सबैको लागि एकछत्त प्रेम गर्नुहुने उहाँ महान परमेश्वर हुनुहुन्छ। अनि बरु तपाईँ र म चाहिँ कहिले कहिले घटी कमी अभावहरूमा, कमजोरहरूमा, दुर्बल अवस्थाहरूमा हामी प्रभुलाई अविश्वास गर्छौँ, इन्कार गर्छौँ, तिरस्कार गर्छौँ होला। तर प्रभुले तपाईँ र मलाई चाहिँ परमेश्वरले कहिले तिरस्कार इन्कार गर्नुहुन्न। सधैँ हामीलाई प्रेम गर्नु चाहनुहुन्छ, सधैँ हामीलाई बचाउनु चाहनुहुन्छ। उहाँलाई सहायता माग्नेहरूलाई, उहाँसँग सहायता माग्नेहरूलाई उहाँले जहिले छुटकारा गर्नु चाहनुहुन्छ, छुटकारा गर्नुहुन्छ। तर हामीले सही तरिकाले पुकार्नु पर्दछ। अनि यहाँनिर 57 को 2 र 3 यहाँ भनेको छ, सर्वोच्च परमेश्वरमा म पुकार गर्छु, परमेश्वरमा जसले मेरो निम्ति आफ्नो अभिप्राय पूर्ण गर्नुहुन्छ। यहाँ अभिप्राय पूर्ण गर्नुहुन्छ। कुनै कुनै बाइबलमा चाहिँ मेरो लागि सबै सिद्ध, मेरो लागि सबै कार्य सिद्ध गर्नुहुन्छ भन्ने पनि शब्दहरू चलाएको छ। अनि यहाँ चाहिँ अभिप्राय भने चाहिँ तपाईँ र मैले गर्नु खोजेको कामको त्योभन्दा अघि नै हामीले कुन चाहिँ काम अथवा योजनाको चाहिरहेको छ, अभिप्राय, कुन अभिप्रायले हामी हिँडिरहेछौँ, बोलिरहेछौँ, गरिरहेछौँ, त्यो अभिप्राय चाहिँ उहाँले पूर्ण गर्नुहुन्छ। स्वर्गबाट उहाँले पठाउनुहुन्छ र मलाई बचाउनुहुन्छ र मलाई क्रूरतासँग पिछा गर्नेहरूलाई हप्काउनुहुन्छ। परमेश्वर आफ्नो करुणा र विश्वसनीयता प्रकट गर्नुहुन्छ। परमेश्वर जहिले पनि उहाँ विश्वसनीयता अथवा विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। तपाईँ र हामी चाहिँ कहिले कहिले परमेश्वरलाई कहिले कहिले इन्कार पनि गर्छौँ। परिस्थिति उचाप चढाव हुँदाखेरि, समस्याहरू आइपर्दाखेरि कहिले कहिले हामी प्रभुबाट टाढा हुन पनि खोज्छौँ। तर परमेश्वर कदाचित तपाईँ र मबाट टाढा हुन चाहनुहुन्छ। उहाँ भलाइ हुनुहुन्छ, उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई सधैँ माया गर्नु चाहनुहुन्छ। त्यसकारण परमेश्वरलाई हामी जब पुकार्छौँ, उहाँ त्यहाँ तपाईँलाई बचाउनु आउनुहुन्छ। तपाईँ र हामी उहाँको छोराछोरी हौँ। उहाँले जहिले हामीलाई वास्ता गर्नुहुन्छ। यहाँनिर एउटा तपाईँ र म जुन अवस्थामा छौँ, कहिले कहिले हामी तिरस्कारमा पर्छौँ, कहिले कहिले धेरै नराम्रो परिस्थितिमा हामी पर्छौँ। तर त्यतिखेर हामी परमेश्वरबाट टाढा हुन खोज्छौँ, अथवा यहाँ कोही छैन, यो परिस्थितिमा अब बचाउने कोही छैन भन्ने अवस्थामा पुग्छौँ, एक्लो पर्न लाग्छ। तर पनि परमेश्वरमा जसले पुकारा गर्छ उहाँ सहायता गर्नु तत्पर हुनुहुन्छ। जो हामी शुद्ध मनले, शुद्ध हृदयले उहाँलाई पुकार्छौँ, तब परमेश्वर तपाईँ र मलाई सहायता गर्नु आउनुहुन्छ। यहाँनिर एउटा बाइबलमा यहाँ छ, उत्पत्ति 21 को 14 देखि 18 हेर्नेछौँ। यहाँनिर हामी पाउँछौँ, अब्राहमले बिहानै उठेर रोटी र पानीको एउटा मसक हागरको काँधमा राखिदिए र बालकलाई पनि त्यसकै साथ लगाएर बिदा गरिदिए। अनि हागर बेर्सेबाको उजाड स्थानमा, यहाँ कता अर्को बाइबलमा जङ्गल उँधो पनि भनेको छ, उजाड स्थानमा उँधो डुल्न लागे। जब मसकको पानी सिद्धियो तब तिनले बालकलाई एउटा पोथ्रो मुनि छोडे। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने हागर त्यागिएका थिए। यहाँ त्यसको पृष्ठभूमिलाई अलिकति हामी बुझौँ, पछाडिको अगाडिको उसलाई। यहाँनिर परमेश्वरले अब्राहम र सारालाई एउटा प्रतिज्ञा गर्नुभएको थियो, उहाँलाई सन्तान दिन्छु अनि त्यो सन्तानद्वारा संसारमा बलुवाको कण जति नै तेरो सन्तानहरू फैलाउनेछु भनेर एउटा प्रतिज्ञा गरिएको थियो। अनि त्यो प्रतिज्ञा गर्ने समयमा चाहिँ अब्राहम र सारा चाहिँ वृद्ध अवस्था भइसकेको थियो, जुन चाहिँ परमेश्वरले गर्नुभएको प्रतिज्ञाको फल चाहिँ असम्भव हुनु, उनीहरूको जीवनबाट उत्पादन हुनु चाहिँ असम्भव भइसक्यो, किनभने वृद्ध भइसकेको थियो। अनि उनीहरूले सोचिरहेको थियो, अनि समयहरू बित्दै गए, साल बित्दै गए, परमेश्वरले त भन्नुभयो, तर उहाँहरूको अवस्था झन् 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 वृद्ध अवस्था हुँदै गइरहेको थिए। अनि त्यही बिचमा चाहिँ साराले मनमा सोच्यो, ऊ निकै चलाक पनि रहेछन् होइन, ऊ चलाक रहेछ। अनि उसले सोच्यो अब परमेश्वरले भन्नु खोजेको चाहिँ ऊ चाहिँ प्रकाशतिर गयो, उसकै आफ्नै प्रकाशतिर भन्नु खोजेको चाहिँ अब हामीबाट हुँदैन, हाम्रोमा एउटा नोकर्नी छ, अनि त्यो नोकर्नी चाहिँ म मेरो श्रीमान अब्राहमसँग विवाह गराइदिन्छु, अनि त्यो नोकर्नीबाट छोरो पैदा हुन्छ, अनि पैदा भएपछि हामी ल्याउँछौँ, पाल्छौँ, स्याहार्छौँ, हुर्काउँछौँ, बढाउँछौँ, अनि परमेश्वरको इच्छा त्यही सन्तानबाट पुरा हुन्छ भनेर सोचेको थियो। तर दिन बित्दै गयो, पछि हागरलाई ल्याएर अब्राहमसँग बिहे गरायो, अनि हागरको पेटमा बच्चा पनि आयो, अनि जन्मियो पनि। अनि बस्दै जाँदा समयहरू वर्ष बित्दै गयो, अनि पछि फेरि सारा पनि गर्भवती हुनु पुगिन्। अनि गर्भवती भइसकेपछि साराको उता बच्चा भइसकेपछि हागरदेखि अन्त हागरको छोरादेखि डाहा गर्न थाले साराले। फेरि अब्राहमको मन बेसी चाहिँ अलिक बढी पहिलो जेठोपट्टि जान थाल्यो, उसलाई माया प्रेम गरेको देखेर सारा डाहाले चूर्ण हुन थाल्यो। अनि अब्राहमलाई दबाब गर्न थाल्यो कि अब मलाई हद भइसक्यो, अब म सहनु सक्दिनँ, यस तेरो त्यो नोकर्नीको छोरा र नोकर्नीलाई घरबाट निकालिदिन्छु भने मसँग पनि राम्रो हुँदैन भनेर चाहिँ अब्राहमलाई दबाब गर्न थालेपछि अब्राहमले मनमा कस्तो भयो होला, आफ्नो छोरा श्रीमती बनाएर आएको छोरा त्यत्रो हुर्किसकेको छोरालाई त्याग घरबाट निकाल्नु कस्तो मन भयो होला, ढुङ्गामाथि मुटुमाथि ढुङ्गै राख्नु पर्यो होला है। त्यस्तो अवस्थामा नि अब्राहमले हागरलाई के छालाको मसकमा पानी भरेर अनि छोरा साथमा लाएर अनि अब्राहमले सोचे, जिम्मा लगाए, अनि उसले सोचे परमेश्वरमा भरोसा राखे, जे गर्नुहुन्छ परमेश्वरले सहायता गर्नुहुन्छ यिनीहरूको लागि भनेर अब्राहमले बिदा गरी पठाए। अनि बिदा गरे पठाएपछि परमेश्वर, मैले भने परमेश्वरले जस्तै अवस्थामा होस्, त्यागिएको अवस्था, इन्कार गरेको अवस्था किन नहोस्, परमेश्वरलाई जसले साँच्चा दिलले पुकार्दछ त्यसलाई सहायता गर्नुहुन्छ। किनभने यहाँ बाइबल हामी पढिरहेको थियौँ, उहाँले रुँदै पुकारा गरे भन्छ। यहाँ हामी अझ तल पढौँ त। आफै चाहिँ उतापट्टि एक काँडले पार गर्ने दूरीमा, जस्तै काँड भनेको तीरले, धनु हान्दा तीरले कति टाढा पुग्छ, 100 यार्ड, 100 यार्डको दूरीमा गएर, किनभने बसी, किनकि मैले यो बालक मरेको हेर्नु नपरोस् भनी त्यसले मनमा सोची। अनि हागर त्यहाँ बसेर डाक्को छोडी छोडी रुन लागि। परमेश्वरले बालकको स्वर सुन्नुभयो। यहाँ चाहिँ बालक रोयो भनेको चाहिँ छैन होइन, तर कुनै बाइबल अनुवाद चाहिँ बालक पनि डाक्को छोडी छोडी रोयो भन्ने छ यहाँ, तर तल तल चाहिँ भनिरहेछ परमेश्वरले बालकको स्वर सुन्नुभयो अनि परमेश्वरका दूतले स्वर्गबाट हागरलाई हपारेर भने, ए हागर, तँलाई के दुःख पर्यो? नडरा, किनभने बालक भएको ठाउँबाट त्यसको स्वर परमेश्वरले सुन्नुभएको छ। यहाँनिर के बुझ्नुपर्छ भने चाहिँ जब यहाँ डाक्को छोडी छोडी रुयो भन्ने छ, तर रुँदाखेरि उसले विलाप, कति विलाप गरेर परमेश्वरलाई पुकार्दै रुइन् होला। यहाँ हामीले अलिकति त्यत्तिकै रुएन नि, मान्छे त्यत्तिकै रुँदाखेरि हामीलाई थाहा छ नि के के भन्छ, गुनगुनाउँदै हामी रुन्छौँ नि। अलिक दुःख मनमा कसैले चोट पार्यो, पिर पार्यो पर्यो भने होइन, हामी रुँदाखेरि गुनगुना, अरूले बुझोस् कि नबुझोस् रुन्छेसम्म गर्दै हामी रुन्छौँ नि। हागरले पनि यहाँ विलाप गर्दै रुई होला परमेश्वरलाई, म त्यागेँ, अब माइत जाउँ भने अब त्यो दिनमा माइतमा पनि बिहे गरेर उयो गरेकोलाई त्यति राम्रो हुँदैन माइतमा पनि। अब अरू ठाउँ जाउँ भने पनि उपाय छैन, जङ्गलमा घुमिरहेको छ, अनि त्यो खानेकुराहरू पनि सकियो भन्छ, पानी धरी सकियो भन्छ, केही उपाय नलागेर चाहिँ हागर 108 पर गएर छोरा मऱ्यो भने पनि त्यसलाई मरेको अवस्था मैले त्यो हालत देख्नु नपरोस् प्रभु, अब छ भने तपाईँ मात्रै एक छ बचाउनेवाला भने के के अब गुनासो गर्दै रुँदै थिइन् होला। त्यतिखेर नै परमेश्वरले आएर भन्नुभयो। अझै हामी उँधो पढ्छौँ ल अलिकति। उठ गएर बालकलाई उठा र त्यसको हात बलियो गरी पक्रिनै राख, किनभने म त्यसबाट एउटा ठुलो जाति खडा गर्नेछु। यहाँनिर अघि मैले भने परमेश्वरको योजना कसैले जान्दैन, किनभने यहाँ यो वासनाबाट परमेश्वर यस्तो पनि हुनुपर्ने, वासनाबाट उसले प्रतिज्ञा परमेश्वरले गर्नुभएको त थिएन यसको, यो छोराको यसमा ऊ त वासनाद्वारा जन्मिएको पैदा भएको थियो। तर परमेश्वरले त्याग्नु भने के भन्यो भने त्यसबाट एउटा ठुलो जाति खडा गर्नेछु। विशेष गरी आमाहरू कहिले कहिले त्यागिन्छन् श्रीमानले छोडेर नानी लिएर कता कता होइन एक्लै बस्नुपर्ने अवस्थाहरू हुन्छ। त्यतिखेर एउटा कुरा चाहिँ याद गर्नु के रहेछ भने बलियो गरी पक्रिराख, आफ्नो छोराछोरीको हात चाहिँ दह्रो गरी थामिराख्नु चाहिँ हाम्रो बाबुआमा जसको पनि जिम्मेवार हुन्छ। किनभने त्यो बालक हुनसक्छ भोलिको प्रधानमन्त्री पनि हुनसक्छ, भोलिको प्रेसिडेन्ट पनि हुनसक्छ, भोलिको साइन्टिस्ट हुनसक्छ, भोलिको डक्टर पनि हुनसक्छ, भोलिको इन्जिनियर पनि हुनसक्छ। कसैले त्यागिएको छ, हेला पाएँ अथवा म यस्तो भयो भनेर निराशा नहुनुहोस्, तर परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। पुकार्नु साँचो हृदयले परमेश्वरलाई, तपाईँलाई सहायता अवश्य गर्नुहुन्छ। किनभने परमेश्वर भला दयालु हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ। तपाईँ र म जस्तो धोका एकछिनको एकछिनमा धोका दिनु चाहन्नुहुन्न उहाँले, उहाँ आफ्नो वचनमा पक्का हुनुहुन्छ। त्यसकारण यहाँ तपाईँ त्यागिएको छ अथवा हेला हुनुभएको छ भने पनि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तर आफ्नो छोराछोरीमाथि तपाईँले हात चाहिँ थामिराख्नु पर्यो। उहाँलाई हुर्काउनु, बढाउनु, पढाउनु, दुःख सङ्घर्ष गर्नुपर्छ। किनभने तपाईँ र हामी चाहिँ एउटा के सिपाही जस्तो भनेको छ बाइबलमा होइन, लडाकु योद्धा हुनुपर्छ। हामी युद्ध लड्नुपर्छ, युद्ध जिताउने काम प्रभुको, उहाँले हामीलाई युद्धमा विजय गराउनुहुन्छ। अनि यहाँ दोस्रो इतिहास 20:9 पनि हामी पाउँदछौँ। यहाँनिर यदि विपत्ति हामीमाथि आइलाग्यो भने, अर्थात् न्यायको तरवार वा रूढी वा अनिकाल पर्यो भने हामी यस मन्दिरको अघि जहाँ तपाईँको नाउँ छ र तपाईँको सामुन्ने खडा हुनेछौँ, अनि हामी आफ्नो विपत्तिमा तपाईँलाई पुकार्छौँ र तपाईँले हाम्रो बिन्ती सुनेर हामीलाई बचाउनुहुनेछ। आमेन। हामी जब हामी आपद विपद जेसुकै परोस्, यहाँनिर तपाईँको मन्दिर भन्नेमा चाहिँ कोट गर्नुहोस्, तपाईँको मन्दिर अघि जहाँ तपाईँको नाउँ छ र तपाईँको सामुन्ने खडा हुनेछौँ। हामी उहाँको मन्दिरको अगाडि खडा हुनु चाहिँ छोड्नु हुँदैन कदाचि। जस्तै परिस्थिति आओस्, जस्तै समस्या आए पनि उहाँको मन्दिर अगाडि खडा भयौँ भने उहाँले अवश्य हामीलाई बचाउन आउनुहुने रहेछ। उहाँको वचनको प्रतिज्ञा पक्का छ, किनभने तपाईँ र म कति ठाउँमा बचाइएका छौँ, अनुभव मात्रै गरेका छौँ, थाहा गरेका छैनौँ। पक्कै हामी सबै बचाएकाहरू हौँ, सबै हामी बचाएकाहरू हौँ। कस्तो कस्तो परिस्थितिहरू भोग्नु भएको छ तपाईँलाई मात्रै थाहा छ, मलाई मात्रै थाहा छ। तर त्यो परिस्थितिबाट तपाईँ आफै उम्किएर बाँचेर आउनुभएको, उहाँले बचाउनु भएको, तपाईँको गुहार सुन्नुभयो उहाँले, अनि तपाईँलाई बचाउनु भयो। तर तपाईँले थाहा पाउनु भएन होला सायद कसले बचायो, मेरै बुद्धिले बाँचे, मै उम्के भन्दै हुनुहुन्छ होला। होइन, तपाईँ आफै पनि आफू होइन, उहाँले बनाउनु भएको तपाईँ हुनु, उहाँकै रूप र प्रतिरूपमा बनिनु भएको छ। त्यसकारण हामी आफैमा यसमा निर्भर छैनौँ, किनभने सबै कुरा उहाँद्वारा नै बनिएका हौँ। अर्को म अलिकति एउटा पद पढ्न चाहन्छु, भजन सङ्ग्रह 86:5। यहाँ पनि भनेको छ, हे परमप्रभु तपाईँ भला र क्षमाशील हुनुहुन्छ र तपाईँलाई पुकार गर्नेहरू सबैलाई तपाईँको प्रेम प्रशस्त रहन्छ। उहाँलाई प्रेम पुकार गर्नेहरूको लागि उहाँको प्रेम प्रशस्त रहन्छ, उहाँको करुणा सधैँ रहिरहन्छ। जब हामी उहाँलाई पुकार्छौँ साँचो हृदयले, बेठिकसँगले होइन, ठिकसँगले जब माग्छौँ तब उहाँले हामीलाई दिनुहुन्छ। उहाँ आउनुहुन्छ तपाईँलाई सहायता गर्नुको लागि। जब हामी पुकार्छौँ उहाँ त जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा उहाँ आउनु नै हुन्छ तपाईँलाई बचाउनको लागि। अनि उहाँ तपाईँ र मेरो पुकार सुन्नु नसक्ने बहिरो कान भएको नै हुनुहुन्न। तपाईँ र मलाई बचाउनु नसक्ने उहाँको छोटो हात पनि छैन। उहाँ महान विशाल छ, संसारलाई सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँ विशाल हुनुहुन्छ। तपाईँ र मलाई बचाउनु नसक्ने उहाँको हात छोटो छैन, विशाल लामो छ। त्यस कारणले उहाँलाई साँचो हृदयले जब पुकार्छौँ, एक दिन तपाईँले महसुस गर्नुहुन्छ म साँच्चै उहाँद्वारा बाँचेको भनेर तपाईँले विश्वास गर्नुहुनेछ। किनभने हामी कहिले कहिले यो कुराहरू आफ्नो जीवनमा लागू भएको महसुस हुँदैन, किनभने हामीले त्यो कुरालाई साँचो हृदयले, यहाँ बाइबलले भन्छ तिमीहरू माग्छौ पाउँदैन, माग्नु त माग्छौ पाउँदैन। हामीले त्यो सही तरिकाले मागेकै हुँदैन अनि हामीले त्यो अनुभव पनि प्राप्त गरेकै हुँदैन, महसुसै हुँदैन हामीलाई। जबसम्म हामी सही तरिकाले आफ्नो साँचो हृदयले पुकार गर्दैनौँ, माग्दैनौँ, अनि हामीले त्यो प्राप्त भएको कुरा पनि हामीले महसुसै गर्नु थाहै हुँदैन हामीलाई। तर प्रभुले काम चाहिँ गरिरहनु भएको हुन्छ, भित्री उहाँले गर्नै भइरहेको हुन्छ, उहाँ तपाईँलाई सहायता गर्नु तयारी नै हुनुहुन्छ, तर हामीले त्यो कुराहरू महसुस गर्न सक्दैनौँ। तर जब हामी साँचो हृदयले माग्छौँ अनि तपाईँले उहाँले दिनुभएको आशिष अथवा उहाँको उदारता, उहाँको सहायतालाई तपाईँले महसुस गर्नु थाहा हुनु, साँच्चै परमेश्वर जीवित हुनुहुँदो रहेछ भनेर तपाईँले थाहा गर्नुहुन्छ। म एउटा कहानी मलाई साह्रो मन पर्यो। एउटा बच्चा स्कुल जाने बच्ची थियो अरे, अनि बाउ चाहिँ नास्तिक है, परमेश्वरै छैन, ईश्वरै छैन संसारमा भनेर भन्ने नास्तिक। अनि छोरीले सोधिरहन्थ्यो, ईश्वर छ कि छैन बाबा भनेर, छैन ईश्वर कहाँ हुन्छ संसारमा, ईश्वर हामी नै हो सबै कुरा भनेर त्यसरी सिकाउने। तर स्कुल जाँदै गर्दा अलिक ठुलो ज्ञान बुद्धि आउने भएपछि टिचरले स्कुलमा चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँ हामीलाई सृष्टि गर्ने अनि सबै उहाँले हामीलाई के अरे जिन्दगी जीवन दिनुभएको छ भनेर सुनाउँदो रहेछ स्कुलमा चाहिँ। अनि त्यो छोरीलाई अनि त्यो बाबाले भनेको कुरा मनमा आएर घर फर्केर आएपछि बाबालाई, बाबा बाबा तपाईँ झुट बोल्नु हुँदो रहेछ, तपाईँ साँचो बोल्नु नहुँदो रहेछ, किनभने तपाईँले भन्नुभएको थियो ईश्वर छैन भनेर, तर मैले आज ईश्वर छ भनेर प्रमाण गरेको छु, ईश्वर परमेश्वर हुनुहुँदो रहेछ भनेर। अनि कसरी भन्दा, म जब मेरो हात छातीमा राख्छु अनि अनि मेरो धड्कन चल्नु थाल्छ, अनि म त्यो धड्कन चलेको महसुस गर्छु। अनि तब ईश्वर हुनुहुँदो रहेछ, जीवित हुनुहुँदो रहेछ, म भित्र हुनुहुँदो रहेछ, मैले थाहा पाएँ भनेर भनेछ। अनि बाबु पनि छक्कै परेछ। अनि त्यस्तै हामी जब नि आफूले आफ्नो हात छातीमा राखेर मजाले एकछिन घोरिएर सोच्यौँ भने ईश्वर तपाईँ र म भित्रै हुनुहुन्छ। किनभने आदामको नाकबाट सास फुकेको धड्कन, त्यही धड्कन तपाईँ र म भित्र पनि चलिरहेको छ। जब धड्कन चल्नु छोड्छ हाम्रो सास रहँदैन, जुन चाहिँ परमेश्वरले फुकिदिनु भएको सास, त्यही जिन्दगी हामी जिरहेका छौँ। अनि हामी याद जब हामीले अनुभव गर्नु छ भने हामीले आत्मामा भएर जब हामी डुब्छौँ र याद गर्छौँ अनि परमेश्वरको उपस्थिति हामी महसुस गर्न सक्छौँ। नत्र त हामी सक्दै सक्दैनौँ, किनभने हामी सधैँ यो ढुकढुकी थाहा पाइरहेछौँ। तर जब त्यो छोरीले भनेको सुन्दाखेरि मलाई साँच्चै नै एउटा अनौठो लाग्यो, किनभने जब हामी हात राखेर ढुकढुकी महसुस गर्छौँ, साँच्चै परमेश्वरले दिनुभएको जिन्दगीलाई हामी महसुस गर्छौँ। अनि त्यसकारण हामी महसुस थाहा गर्नको लागि चाहिँ हामीलाई आत्मामै भएर हामीले मात्रै थाहा गर्न सक्छौँ। नभए हामी शरीरमा भयौँ भने त त्यही के अरे नास्तिक बाबा जस्तो संसारमा ईश्वरै छैन भन्नुमा पुग्छौँ। यहाँनिर परमेश्वर तपाईँ र मलाई जहिले पनि बदल्नु, नयाँ जिन्दगी दिन चाहनुहुन्छ। जहिले पनि उहाँले हामीलाई बचाउन चाहनुहुन्छ, तर हामी बदलिनु, बाँचिनु चाहनुहुन्न कहिले कहिले। तर उहाँ जहिले पनि हामीलाई बदल्नु चाहनुहुन्छ। हाम्रो जीवनबाट जहिले पनि नयाँ नयाँ काम, नयाँ नयाँ प्रगति भएको चाहनुहुन्छ। उहाँ हाम्रो नवीकरणको परमेश्वर हुनुहुन्छ। नयाँ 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 जीवन दिन चाहनुहुन्छ। तर त्यो जीवनमा हामी प्रभुलाई विश्वास गर्छौँ, नयाँ जीवन पाउँछौँ, तर कतिको सन्तुष्टि छौँ हामी प्रभुलाई, प्रभुको काम, प्रभुले हाम्रो जीवनमा गरेको कामलाई कतिको अनुभव गरेको छौँ, त्यसमा अलिकति फरक पर्छ। कहिले कहिले हामी भुल्छौँ, भुलि पठाउँछौँ उहाँको उपकारहरू। हामी थाहा, अघि मैले भने थाहा उहाँले गर्नु भइरहेको छ काम, तर हामी थाहा गर्दैनौँ, थाहा पाउँदैनौँ। किनभने उहाँ पक्कै हामीलाई बदल्नुहुन्छ, उहाँ बदल्नु चाहनुहुन्छ। किनभने मेरो जीवनमा जब प्रभुलाई मैले पुकारेँ, साँचो हृदयले पुकारेँ, उहाँले मलाई बदल्नु भयो। मलाई पक्का यो कुरा थाहा छ। किनभने एक दिन मैले अघि भने परमेश्वर अङ्गारलाई म हिरा र मोती जस्तो टल्काउन चाहनुहुन्छ, तर तपाईँ बदलिनु चाहनु पर्यो, तयारी हुनु पर्यो। म मेरो जीवनको सानो घटना भन्छु, थुप्रै छ। मलाई परमेश्वरले बचाउनु भएको चाहिँ भन्नु भने यहाँ 2 घन्टा पनि सक्दैन, तर म थोरै भन्छु, बिचको कहानी भन्छु, नेपाल आइसकेपछिको कहानी मात्रै भन्छु होइन। त्योभन्दा अगाडि मृत्युको मुखबाट पनि मलाई बचाउनु भयो, हरेक परिस्थितिबाट उहाँले बचाउनु भयो। मैले महसुस गरिनँ, थाहै पाइनँ, बचाउनु त बचाउनु भयो मलाई त्यस्तो मृत्युको यसबाट पनि मलाई बचाउनु भयो। तर मैले थाहा, उहाँले बचायो भने थाहा म कुदेर जितेँ भन्ने मलाई महसुस हुन्थ्यो। म कुदेरै जितेको थिएँ, खोला पारी भएसम्म कमसेकम 1 माइलभन्दा टाढो चाहिँ म कुदेको थिएँ भिरमा चढ्नु, जङ्गल पस्नुको लागि। तर त्यतिखेर परमेश्वरले मलाई बचाउनु भएन, मैले थाहा गरिनँ, थाहै पाइनँ, म आफै कुदेर बाँचेँ भन्दै थिएँ अहिले जतिसम्म पनि। तर होइन, परमेश्वरले मलाई बचाउनु भयो। तर नेपालको कुरा चाहिँ नेपालमा आएर समय बित्दै गयो, निकै साल बितिसकेपछि परिस्थिति दिन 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 बिग्रिँदै गयो मेरो जिन्दगीमा, परिवारमा, मेरै आफ्नै स्वयंको जीवनमा परिस्थिति दिन दिन बिग्रिँदो छ, बिग्रिँदो छ। परिवारमा शान्ति छैन, जहिले अशान्ति, झगडा झगडा, सबै कुरो बिग्रेको छ। अनि अमेरिका आउने प्रोसेस लगाए 2008मा होला, मैले प्रोसेस लगाएर 2-3 खेप युनिभर्सिटीमा बोलाएँ। अनि एक दिन त बोलाएर तिमी अमेरिका जाने योग्य अयोग्य भयो भनेर भनिदियो। झन् बिग्रियो परिस्थिति, निराशा, छोराछोरीहरू स्कुल पढ्नु पनि छोडे, एसएलसी दिएँ, कलेज जाने कि नजाने के गर्ने, अब कसैको टुङ्गै त छैन, बाबुआमाको पनि टुङ्गो छैन, परिस्थिति यस्तो आयो। अनि घरमा झगडा, यता के अरे झन् झन् यताले च्याप्नु थाल्यो हो परिस्थिति त्यस्तै हुँदै बिग्रियो, लथालिङ्गै भयो। अब भविष्य कहाँ के कसको कहाँ हो, छोराछोरीको त परिचय आफ्नै पनि के हालत हो केही थाहा थिएन, अन्धाधुन्दा भइरहेको थियो। एक दिनको कुरा हो, अनि मेरो छोराछोरी कता कता सन्डे स्कुल कता कता जाँदै थियो, छोरा र छोरी, आमा चाहिँ पनि लुकी लुकी जानु थालेको रहेछ होइन। मलाई अलिअलि त थाहा थियो, मैले वास्तै गर्दिनँ थिएँ त्यति, म त उयो टकेला आएँ हिँड्यो, त्यही थियो काम हो। अनि घरमा आयो झगडा हुन्थ्यो, ओहो जिन्दगी त थाहै थिएन कहाँ यो जिन्दगी कहाँ पुग्छ, के हुन्छ, छोराछोरीको भविष्य के हो, केही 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 मलाई थाहा थिएन। अनि एक दिनको कुरो हो, म सुतेको थिएँ, अनि सपनामा छोराछोरी चर्च जान थालिसकेको थिएँ अलिअलि, आमा चाहिँ पनि जान थाल्नु भएको, लुकी लुकी जाँदो रहेछ होइन। अनि मलाई सपनामा यस्तो दर्शन दिनुभयो कि पश्चिमतिरबाट यस्तो आँधीबेरी एकदम ठुलो आगोको चक्रव्यूह जस्तो घुमेर मपट्टि पल्टेर आएको देखेँ हो सपना। म सपनामा अनि बचाऊ यीशु बचाऊ यीशु बचाऊ भन्दै उठेछु। अनि घरको परिवार थाहा भयो, म चाहिँ लक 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 कामी पनि राखेको रहेछ, बिम्जिँदा पनि साँच्चै कामी राखेको रहेछ, त्यस्तो मातेर सुतेको मान्छे होइन, कामी राखेको रहेछ। अनि सोचेँ अह मेरो यो अन्तिम दशा नै रहेछ कि अब केही त हुन्छ अब जीवनमा, सो अब हुँदैन। मैले अब त्यो कमन मनोकामना, लु मलाई पास्टर बोलाइदिनु, भोलि बिहानै म ग्रहण गर्छु भनेर भने सोचेँ होइन। कुरा गरेँ बिहान उठेर यताउता साथीहरूसँग, त्यो छिमेकीको साथी चर्च जान्थ्यो, त्योसँग गएर कुरा गरेँ, अनि पास्टर बोलाएँ अनि ग्रहण गरेँ। जब म तयार भएँ नि, मैले ग्रहण गरेँ, ग्रहण गरेको हप्ता 22 दिन जब बप्तिस्मा लिइनँ त्यतिकै अलिक लापरवाही हिँडेँ, त्यति यो पनि भएन होइन। जब जुन दिन मैले फेब्रुअरी 2011 को फेब्रुअरी 22 तारिक बप्तिस्मा लिएँ, त्यो दिनदेखि म टोटली सबै कुरालाई त्यागेँ, छोडेँ, म लाटा भएँ। साथीभाइले पनि बोलाउन छोड्यो, भेट्यो भने ओए पास्टर, ए जय मसी पास्टर भइसस् त भन्छ, के भन्छ के भन्छ होइन, बोल्ने छैन, आफू आफ्नो बाटोमा हिँडेको छ। अनि हाम्रो पास्टर बाबु पनि अब त्यति पढ्नु त भएको थिएन, त्यही पनि उहाँले मलाई आत्मिक यसमा चाहिँ डोराउनु भएको नै म उहाँलाई धन्यवादै दिन्छु। किनभने म सधैँ मलाई सेमिनार जहाँ हुन्छ पठाउनु हुने, कहाँ बाइबल स्कुल हुन्छ पठाउनु हुन्छ, कहाँ सेवा छ लु जग्गा भाइ लु तपाईँ जानु पर्यो भन्ने आफू चाहिँ अब त्यतै मात्रै कतै ध्यान छैन। साथीभाइ पहिलेको सबै बिरानो भइगए, अब भेट्ने बित्तिकै के के र के के मात्रै भन्छ हो। अनि आफू चाहिँ एक सुर अब जे हुन्छ हुन्छ, अब म जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ, एक सुर लागेँ म, एक करोड लागेँ, के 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 त्यो पहिलाका साथीहरू, मेरो साथीहरू पहिला पहिला कस्ता कस्ता सबै छोरी मान्छे चाहिँ धेरै साथी थिए, छोरी मान्छे हो साँच्चै छोरी मान्छेहरू धेरै साथी थिए। किनभने यस्ता मिल्थ्यो, घरबाट कहिले कहिले हुँदैन थियो, उनीहरूकोमा पैसा छ भने उनीहरूले पनि टन्न हो मिल्ने होइन, खाने मजाले, अनि आफू छ भने खायो भएको बेला नभएको उनीहरू खुब मिल्ने होइन। अनि त्यस्तो जिन्दगी थियो। तर टोटली त्यहाँदेखि चाहिँ बन्दा भयो, बन्दा भयो। अनि कोही सबै बैरी भयो, आफ्नो साथीहरू छरछिमेकीहरू पनि त्यति बोल्दैन भयो त, त्यो कहाँ अर्कै संसारमा आएको जस्तै भइगयो। सबै बैरी भयो, जेसुकै होस् आफू हिँडेको छ हिँडेको छ आफ्नो बाटो हो, जेसुकै होस्। किनभने त्यो मैले जब साथीहरू बैरी भयो, सबै जे भए पनि म आफ्नो बाटो जुन चाहिँ मैले प्राप्त गरेको छु त्यसमा लागिरहेँ। किनभने म त्यो त म आफै मेरो बल बुद्धिले भएको होइन, किनभने मैले हृदयबाट नै परिवर्तन चाहेको थिएँ, हृदयबाट नै म परिवर्तन बदलिनु चाहेको थिएँ। किनभने म हारिसकेको थिएँ, मेरो अरू उपाय नै थिएन, मेरो बल शक्ति सामर्थ्यले हुने सम्भवै थिएन। मैले त कतिखेप त्यो के के छोड्नुलाई त कतिखेप कसम खाएँ, के के गरेँ, 15 दिन 22 दिन 1 महिना 2 महिना हो त्यो छोडेको, फेरि उही हो, हुँदैन थियो मेरो बल शक्तिले बुद्धिले केहीले हुँदैन थियो। तर जब मैले मन भित्रबाट परिवर्तन, म अब सक्छु, म सक्दिनँ, तपाईँ सक्नुहुन्छ, तपाईँ मलाई सहायता गर्नुहोस् प्रभु, आउनुहोस् मेरो जीवनमा। जब म भन्नलाई तयार भएन नि, उहाँलाई पुकार्न तयार भएन नि, तबसम्म मेरो जीवनमा परिवर्तन आउनै सकेन। उहाँले जब म तयार भएँ, यस प्रभु म तपाईँको बाटोमा हिँड्छु, म सक्दिनँ, तपाईँ सक्नुहुन्छ भनेर म तयार भएँ, तब मेरो जीवनमा उहाँले काम गरेको बिस्तार बिस्तार महसुस गरेँ। एक वर्ष भइसक्दा त म कहिले मुक्त भएछु सबै कुराबाट। एक वर्षसम्म चाहिँ म लाटै भएको थिएँ, साथीभाइसँग बोल्दिनँ थिएँ, के गर्ने म धेरै सोच्नु सक्दिनँ थिएँ, त्यत्तिकै हो नि सेवा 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 मात्रै भन्थेँ। एक वर्ष पछाडि म आफैलाई महसुस भयो, म त कहाँबाट कहाँ पो पुगिसकेको रहेछु, मलाई त कहाँबाट कहाँ, कुन जिन्दगीबाट कुन जिन्दगी पाइसकेको रहेछ त्यो थाहा गर्न थालेँ। अनि प्रभुलाई धन्यवाद दिएँ। यहाँ प्रभु त्यही चाहनुहुन्छ, जब तपाईँ र म नि हृदयबाट परिवर्तन जब हुनुलाई तयार हुँदैन नि, उहाँले काम गर्नुहुन्न। थाहा पनि, अनि त्यस काम गरे पनि नगरे तपाईँले मलाई थाहै, मैले भने अघि मलाई मृत्युबाट पनि बचाउनु भएको उहाँले नै हुन्छ, तर मैले थाहै म आफै बाँचेको भन्थेँ। त्यस्तै हुन्छ, यो दिमाग नै त्यस्तो हुन्छ, आफूले थाहै हुँदैन, तर उहाँले सहायता त गर्नु चाहनुहुन्छ, गर्नुहुन्छ, तर आफ्नो दिमाग चाहिँ सबै डोल भइसकेपछि नि त्यो केही महसुस हुँदैन। जब तपाईँ तयार हुनुहुन्छ नि, तयारी भइसकेपछि उहाँले काम गर्न थाल्नुहुन्छ। तपाईँहरू विश्वास गर्नुहोस् नगर्नुहोस्, पत्याउनुहोस् नपत्याउनुहोस्, उहाँ विश्वास योग्य हुनुहुन्छ। उहाँले गर्नै हुन्छ, तपाईँलाई सहायता गर्नै हुन्छ। जब पुकार्नुहुन्छ नि, तपाईँलाई सहायता गर्नु बचाउनै हुन्छ, अवश्य बचाउनुहुन्छ उहाँले। त्यो बचाएको पनि तपाईँले थाहा पाउनुहुन्छ, त्यहाँदेखि तपाईँले महसुस गर्नुहुन्छ, किनभने उहाँ भला हुनुहुन्छ, विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। उहाँ यो मैले अघि भने अङ्गारबाट हिरा र मोतीमा परिवर्तन गर्नु चाहनुहुन्छ उहाँले हामीलाई। यहाँ बाइबलले भन्दछ, यशायाह 61:3 हामी यहाँ हेर्नेछौँ। र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र पोषकको सट्टा आनन्दको, शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराशा मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन, उहाँका गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नु भएको धार्मिकताका फलाटहरू तिनीहरू कहलाइनेछ। धार्मिकताको फलाट, फलाटको अर्थ यहाँ लेखमा फलाट चाहिँ सबैभन्दा दह्रो काठ हुन्छ, किरा पनि लाग्दैन फलाट। त्यो फलाट यहाँको उदाहरण फलाटको रुखहरू ऊ अङ्कलहरूलाई चाहिँ चिन्नुहुन्छ फलाटको रुख कस्तो हुन्छ भनेर चाहिँ। फलाटको बन्चराको बेँडहरू बनाइन्थ्यो, हरिस के के बनाइन्थ्यो फलाटको, होइन। फलाटको रुखमा तुलना गरेर जो चाहिँ धार्मिकताका फलाटहरू तिनीहरू कहलाइनेछ। किनभने तपाईँ र मलाई उहाँले खरानीको सट्टा सुन्दरतामा परिवर्तन गर्न चाहनुहुन्छ। हालेलुया। यो खरानीको सट्टालाई मैले के भने भने अङ्गारलाई मोती र हिरा र मोतीमा उहाँले चम्काउनुहुनेछ अङ्गार। तर जबसम्म तपाईँ र म अङ्गार र यो खरानीलाई छोड्नुहुन्न नि, छोड्दैनौँ नि, तबसम्म त्यो सुन्दरता पाउँदैन, पाउनै सक्दैन। सुन्दरता तपाईँ र मलाई यसको सुन्दरता भनेको होइन मैले, जिन्दगीको सुन्दरता, भविष्यको सुन्दरता तपाईँ र मैले चाहिँ खरानी र अङ्गारलाई जबसम्म छोड्नुलाई, त्याग्नुलाई तयार रेडी हुँदैनौँ, तबसम्म हाम्रो जीवनमा त्यो सुन्दरता आउनै सक्दैन। किनभने मैले त्यो जीवन नत्यागेको थिएँ भने म यस ठाउँमा यस सुन्दरता जिन्दगी बिताउनु पाउने थिएन। मेरो परिवारले पनि देख्नै पाउने मेरो कारणले गर्दा। आमेन। जब म तयारी भएँ त्यो अङ्गारलाई छोड्नुलाई, त्यो कालो दिनलाई छोड्नुलाई, जबसम्म म तयारी भएन मेरो जिन्दगी त्यहीँ थियो, त्यहीँ लडीबडी गरेँ, त्यही दलदलमा। जब म तयार भएँ, परमेश्वरले मेरो जीवनमा परिवर्तन ल्याउनु भयो। कसैले सकेको थिएन, मेरो परिवारमा यस्तो अशान्ति थियो, शान्ति ल्याउनु भयो। त्यो पो सुन्दरता कुरा गर्दैछ परमेश्वरले यो वचनमा।
त्यो सुन्दरताको कुरा गर्दा तपाईँको चेहराको सुन्दरता, हाम्रो रूपको सुन्दरताको कुरा गरेको होइन, तपाईँको जिन्दगी जीवनको सुन्दरता, भविष्यको सुन्दरताको कुरा गरिरहेको छ। जबसम्म हामी तयार हुँदैन त्यो जिन्दगी सुन्दरता पाउन सक्दैन प्रियहरू। हामी तयारी हुन्छौँ जब त्यो जिन्दगी सुन्दरता पाउनको लागि परमेश्वरले अवश्य तपाईँलाई बचाउनुहुनेछ, बचाएको थाहा गर्नुहुनेछ। तपाईँ तयारी हुनुहोस्, पुकार्नुहोस् उहाँलाई, उहाँमा आउनुहोस्। तपाईँलाई अवश्य पवित्र आत्मा र परमेश्वरमा जब हामी यहाँनिर भनेको छ नि, गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नु भएको, तपाईँ र म रोपिएकाहरू, रोपिएको बिरुवाहरू फलाटहरू कहलाने त्यो फलाटको रूप बनिनको लागि तपाईँले त्यो खरानी, अङ्गार, राख भएको कुराहरूलाई, राख, खरानीलाई अर्को भाषा राख पनि जलेर राख भएछ भन्छ नि होइन। राखलाई तपाईँभित्र भएको राख के के छ, राख थुप्रै हुन्छ, राख, रिस, क्रोध, ईर्ष्या, डाहा होइन, के के हुन्छ, अर्कासँग खालि यो गर्ने, झगडा गर्ने, विरोध गर्ने राख होइन, के के राखहरू सब कुरा चाहिँ तपाईँ छोड्नुलाई तयार हुनु भने तपाईँलाई सुन्दरताको जीवन, हिरा र मोती, अङ्गारबाट हिरा र मोती जस्तै टल्काउनुहुन्छ, जीवन दिनुहुन्छ। किनभने उहाँले भनेर प्रशस्तको जीवन दिन्छु। जीवन चाहिँ त्यही हो, तपाईँलाई धन र सम्पत्तिको मात्रै आनन्द र खुसीको जीवन पनि, सम्पत्ति भएर मात्रै के हुन्छ र तपाईँ र तपाईँको जीवनमा परिवारमा शान्ति र आनन्द छैन भने त्यो जिन्दगी होइन। सुन्दरता मैले महसुस गरेँ त्यस दिनदेखि मेरो परिवारमा आशा पलायो। मेरो छोराछोरीले अहिले पनि भन्छ, त्यतिखेर के अरे सास नपरे पनि हुन्थ्यो भनेर सोच्थे अरे कैलाशहरू एलिनाहरूले, किनभने सास परे बुढाबुढीको आमाबाउको लड्डी खेलाइ हुन्छ, अनि के किन अब होइन। अब त्यस्तो जीवनदेखि छुटकारा पाउनु लागि जब म तयार भएँ, मलाई परिवर्तन गर्नुभयो परमेश्वरले। अनि तपाईँ र मलाई नि परमेश्वरमा जब भरोसा गर्छौँ अनि परमेश्वरलाई पुकार्छौँ अनि उहाँमा लागिरहन्छौँ, पवित्र आत्माको अगुवाईमा हामी हिँड्छौँ जब, अनि हाम्रो ध्रुव शिक्षक गुरुबाले भनेको थिए, इन्द्रको बाउ चन्द्रे आए पनि म भन्दिनँ, तर म भन्छु कुनै बापका बेटा नरकका शैतान यस लोकमा कुनै मानिसले तपाईँ र मलाई तल पार्न सक्दैन। परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। आमेन। परमेश्वर तपाईँ र मेरो साथमा विजय गराउनुहुन्छ उहाँले। उहाँ विजयको परमेश्वर हुनुहुन्छ। तपाईँलाई विजय गराएरै छाड्छ, जित गराएरै छाड्छ, तर परमेश्वरमा तपाईँ तयारी हुनुहोस् परिवर्तनलाई, त्यो राग छोड्नुको लागि, अङ्गारलाई त्याग्नको लागि तपाईँ तयारी नभइकन उहाँले काम गर्नुहुन्न। जब तयारी हुनुहुन्छ तब तपाईँको जीवनमा परिवर्तन अवश्य आउँछ। तपाईँले थाहा पाउनुहुन्छ। मैले थाहा पाएको छु। जब उहाँलाई विश्वास गरेँ तब मैले थाहा पाएँ। अब मलाई सुन्दै हुनुहुन्छ भने आजको दिन तपाईँ पनि प्रभु यीशुलाई विश्वास गर्नुहोस्, तपाईँको जीवन परिवर्तन गर्नुहुन्छ। आमेन। अनि आज एउटा अर्को हो बाइबलको एउटा घटना अथवा घटना नभनौँ, यो उत्पत्ति 28 लाई हामीले पढेकै पद हो। यो याकुबको कहानी छ होइन। याकुबले बेथेलमा सपना देखेको भन्ने यहाँ यो छ एउटा होइन। बेथेल त याकुबले राखेको ठाउँको नाम हो होइन। त्यसभन्दा त्यस ठाउँको नाम अर्कै थियो। अब त्यस ठाउँको नाम चाहिँ लुज भनेको छ। अब इङ्ग्लिसमा के भन्छ, मैले इङ्ग्लिसको त्यो अनुवाद म त्यति अब धेरै जानेको कारणले म त्यो होइन, तर मैले बुझेको लुज चाहिँ अब कमजोर ठाउँ अथवा साह्रै बिगराल परिस्थिति भएको ठाउँ थियो होला। किनभने याकुबले ढुङ्गाको सिरानी लाउनु परेको ठाउँ कस्तो। हामी पनि ढुङ्गाको सिरानी लाएर सुत्दाखेरि हामीलाई थाहा छ, रमानहरूलाई थाहा छ, सिका हन्टिङमा जाँदाखेरि एक रात गाडीमा सुत्नु पर्दा भान्जा चित्त जस्तो घर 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 मुन्टो डोप्रेर सबै घुरिरहेको हुन्छ गाडीको सिटमा सुत्दा त। अनि याकुब बिचरा घनघोर जङ्गलमा ढुङ्गाको सिरानी लाएर सुतेको भन्छ। अनि एकातिर निन्द्रा पनि के आओस् होला, भाइले उहाँ मार्नु खेदाइरहेको छ, या दाजुको आशिष लुटेर चोरेर भागेको होइन। चोरेर भाग्दा जङ्गलमै त पुग्नु पर्दो रहेछ नि त होइन। चोरेर भाग्नेहरू सबै जङ्गलमै हो। अनि परमेश्वरसँग टाढा हुने पनि जङ्गलमै हो होइन, जङ्गलमै पुग्नुपर्छ। जङ्गललाई सोच्नुहोस्, एउटा कुनै ठाउँ कल्पना गर। परमेश्वरसँग जब हामी भाग्छौँ जङ्गलमा ओढारमै पुग्नुपर्छ। इतिहास बाइबलमै छ होइन। एलिया पनि परमेश्वरको योजना भाग्दै थियो होइन। एउटा मान्छेको कारणले गर्दा परमेश्वरको योजना अर्कै थियो, ऊ भाग्दै थियो ओढारतिर, कहाँ कहाँ पऱ्यो, पोथ्रा मुनि कहाँ कहाँ लुक्नु सुत्नु पर्यो। अनि आत्महत्यासम्म गर्ने उसले योजना बनाउनु स्थितिमा पर्यो। मान्छे कहिले कहिले परमेश्वरसँग भाग्दाखेरि त्यस्तै हो, परिस्थितिसँग भाग्यो भने नि फ्रस्ट्रेसन आऊ अथवा त्यो के भन्छ आत्महत्यासम्म गर्ने मन आउँछ क्या। मान्छेले बाँच्ने ठाउँ नपाएर, उपाय नदेखेर भाग्दा भाग्दा कति गल्छ नि मान्छे, कुद्दा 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 लुक्दा लुक्दा गले केही उपाय अगाडि नदेखेपछि अब त्यसको हातमा भनेर त म यतै आफ्नै हातमा भनेर सोच्न थाल्छ। भाग्नु हुँदैन परमेश्वरसँग, हामी लड्नुपर्छ, युद्ध गर्नुपर्छ। परमेश्वरले विजय दिनुहुन्छ। समस्यालाई समस्या दिन हामी कहिले भाग्नु हुँदैन। योना पनि भागेको थियो है। ऊ पनि कहाँ कहाँ पुग्नु पर्यो, माछाको पेटमा घुसाएर कहाँबाट फेरि उगालेर समुद्र किन जहाँबाट भागे। परमेश्वरले तपाईँ र म जहाँसुकै भागे पनि एउटा कुरा चाहिँ याद गर्नुहोस्, घुमाएर जुन ठाउँबाट भागे त्यहाँ घुमाएर नल्याई छोड्नै हुन्न। किन भन्दाखेरि यहाँ कति उदाहरण छ, समस्या भाग्ने होइन, त्यसलाई सामना गर्ने हो। परिस्थितिहरू यहाँ याकुबको पनि त्यही भइरहेको थियो। ऊ के अरे एसाउ आफ्नै जाउँले दाजु एसाउको ज्येष्ठता आशिष, उसले ज्येष्ठताको हकमा उसले पाउनुपर्ने, बाबाको त्यो हक चाहिँ उसले पाउनुपर्ने। अनि इसाक वृद्ध भइसकेको थियो, अनि मर्ने बेलामा अनि मेरो छोरालाई अब जेठा छोरालाई चाहिँ आशिष दिएर मर्नु पर्यो भनेर उसले सोचेको थियो। उसको दिन आए नजिकै, अब वृद्ध भइसकेको थियो, ऊ अन्धो पनि थियो भइसकेको थियो। अनि एसाउलाई बोलाएर मलाई मृग मारेर ल्याएर मिठो मासु बनाएर खुवा, म अनि सम्पूर्ण त आशिषहरू तँलाई दिएर जान्छु अनि मर्छु भनेर भनेको थियो। याकुब र याकुबका आमाले अघि थाहा, आमा चाहिँ बाठी नै रहेछ फेरि, आमै बाठी हुँदो रहेछ अलिक। बाठी भएर अघि चोक्ली लगाएर यस्तो यस्तो कुरा गर्दा अब जा बाउले आँखा देख्दैन, तँ बाख्राको भुत्ला सुत्ला लगाएर छाला लगाएर चाहिँ जा बाख्राको मासु पकाएर खुवाइदिए, ओ मिठोलाई मिठो भएपछि उसले आशिष दिन्छ भनेर पठाए याकुबलाई। त्यही आशिष लिएर चाहिँ ऊ भागेको थियो, घर छोड्नु परेको थियो। त्यस्तै हुन्छ घरमा परिवारमा पनि कहिले कहिले नि अलिकति परिवारको विरुद्ध जाँदाखेरि भनेको नसुन्दा नमान्दा अथवा अलिक सम्पत्ति घरको परिवारको धन सम्पत्तिहरू उडाइदिँदाखेरि भाग्नुपर्छ हो। अनि भागेपछि त्यही जङ्गलमा पुग्नुपर्छ। तर फेरि के गर्नु, परमेश्वरले घुमाएर कानमा समातेर भए पनि जहाँबाट भाग्यो त्यहाँ नल्याइकन छोड्नै हुन्न। याकुबलाई त्यसरी नै भाग्नु पर्यो। एसाउको हक, जेठा दाजुको हक लुटेर भाग्यो। अनि त्यो जङ्गलको ठाउँमा ऊ कहीँ जाँदा जाँदा थाकेको थियो अनि बास बस्नु पर्यो त्यो जङ्गलमा। के उपाय केही थिएन, उसले केही सोचे उसको भविष्य भोलि के हुन्छ भन्ने पनि उसलाई सोचाइ केही थिएन। उसको मनमा केही पछुतोहरू त भइरहेको थियो होला, मैले दाजुको यसो गरेर बाउलाई पनि धोका दिएँ, दाजुलाई पनि यस्तो धोका दिएर बेकारमा गरेछु भन्ने चाहिँ उसलाई पछुतो भइरहेको थियो होला। त्यही पनि उसलाई केही थाहा थिएन परमेश्वर उसको साथमा त्यहीँ उपस्थित हुन्छ भन्ने कुरा उसलाई थाहै थिएन। उसले त्यही सोचेर सिरानी लगाएर, ढुङ्गाको सिरानी लगाएर सुतिरहेको बेलामा सपनामा दर्शन देख्छ। स्वर्गदेखि पृथ्वीसम्म भर्याङ लागेको, त्यो भर्याङमा चाहिँ स्वर्गदूतहरू ओहोरदोहोर गरिरहेको, अनि भर्याङमाथि बसेर चाहिँ परमेश्वरले यसो भनेको सुनिरहन्छ। अनि सपनामा जुन कुरा त्यो परमेश्वरले भनेको सुन्छ होइन, म तेरो साथमा छु, नडरा, तैँले जे गर्नु खोजिरहेछस् त्यसमा म सहायता गर्छु। परमेश्वरले त्यो कुराहरू भनेको सुनि सपना सुनि ऊ बिम्जिन्छ। अनि उसले बिम्जेपछि चाहिँ अहो मैले त यहाँ परमेश्वर हुनुहुन्छ भनेर सोचेको पनि थिइनँ, परमेश्वर हुँदो रहेछ भनेर चाहिँ त्यस ठाउँको नाम नै याकुबले बेथेल भनेर राख्यो। अनि यहाँनिर पढ्नेछौँ ल अलिकति। यहाँनिर याकुब बेर्सेबा छोडेर याकुब हारानतिर लागे। कुनै एउटा ठाउँमा पुगेपछि सूर्य अस्ताएको हुनाले तिनी त्यस रात त्यहीँ बास बसे। त्यस ठाउँका ढुङ्गाहरूबाट एउटा लिएर तिनले आफ्नो सिरान बनाएर सुत्नलाई त्यही पल्टे। तिनले यस्तो सपना देखे, जमिनमा खडा गरिएको एउटा भर्याङ रहेछ र त्यसको टुप्पा चाहिँ आकाशसम्मै पुगेको रहेछ र परमेश्वरका दूतहरू त्यसमा उक्लिने ओर्लिने गर्दरहेछन्। अर्को परमप्रभु त्यसमाथि उभिनुभयो र याकुबलाई भन्नुभयो, म परमप्रभु तेरा पिता अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर हुँ। जुन भूमिमा तँ ढल्किरहेको छस् त्यो भूमि तँलाई र तेरा सन्तानहरूलाई दिनेछु। तेरा सन्तान पृथ्वीको धुलो सरह हुनेछन् अनि पूर्व पश्चिम उत्तर दक्षिणतिर फैलिएर त जानेछस्। तँ र तेरा सन्तानहरूद्वारा नै पृथ्वीका सबै मानिसहरू आशीर्वादी हुनेछ। यहाँनिर हामी के बुझ्छौँ भने यहाँनिर नि याकुबले चोर्यो, लुटेको थियो, बाउलाई धोका दिएको थियो। आफ्नो स्वयं बाउ चाहिँ परमेश्वर समानको बाइबल हामी त्यसको उदाहरणमा पाउँछौँ परमेश्वरलाई तुलना गरेर। अनि त्यस्तो धोका दिएको थियो, दाजुको हक लुटेको थियो। त्यस्तो मान्छे ऊ भागेर जङ्गलमा पुगेको अवस्थामा परमेश्वरले उहाँलाई त दण्ड, हाम्रै हिसाबले त उसलाई दण्ड दिनुपर्ने हो, कारवाही गर्नुपर्ने हो, तँ धोकेबाज भनेर, होइन? तर परमेश्वरले उल्टा गरेको छ यहाँ। उसलाई त अझै पो सहायता गर्छु म, होइन? तैँले जे गर्नु चाहेको त्यो म तँलाई पुरा गराउने छु। हाम्रो परमेश्वर नै हामी मान्छे जस्तो सोच्नुहुन्न क्या, उहाँ अर्कै। किनभने त्यही धोकेबाज मान्छे पनि पछि गएर इमान्दार परमेश्वरको काम गर्ने योग्य मानिस बन्छ भनेर परमेश्वरलाई थाहा थियो, पहिल्यै थाहा थियो। त्यही कारण मैले भने परमेश्वरले सब थोक जान्नुहुन्छ। तपाईँ र म परमेश्वरमा कहीँ पनि लुक्न सक्दैन, किनभने हाम्रो उठाइ बसाइ हिँडाइ आचरण सब कुरा उहाँले जान्नुहुन्छ। किनभने याकुबको बारेमा अथवा अब्राहमलाई दिएको आशिष चाहिँ यिनैद्वारा फैलिँदै जानुपर्ने थियो नि त। परमेश्वरको काम चाहिँ यिनै मानिसहरूद्वारा हुनुपर्ने थियो। तर आशिष लुटे, धोका दिए, के भयो? परमेश्वरलाई थाहा छ यो मान्छेद्वारा फेरि पनि अर्को काम हुँदैछ भनेर चाहिँ परमेश्वरलाई थाहा थियो। र यहाँ फेरि तँद्वारा नै फेरि होइन पृथ्वीको सबै मानिसहरू आशीर्वादी हुनेछन्। आमेन। किनभने याकुबले फेरि मैले अघि भने परमेश्वरले जुन परिस्थितिबाट हामी भागेको छौँ त्यो परिस्थितिमा घुमाएर ल्याएर याकुबलाई त्यो लुटेको सामान लुटेको थियो, तर पछि गएर उसले फेरि कमायो, उहाँ गएर परदेशमा गएर कमायो, धनी भएर पनि जुन आफ्नो दाजु बाउको विरुद्धमा काम गरे पनि फेरि याकुबले साँचो हृदय मनमा सोच्यो, म मेरो बाउको घर फर्किन्छु, दाजुको लुटेको थिएँ, म फेरि केही कोसेली, उसले कमाएको कोसेली कति कति घोडा गधा के के बाख्राहरू के के धन सम्पत्ति गधा भेडा घोडामा लदाएर चाहिँ फेरि एसाउकोमा कोसेली पठायो भन्छ। किनभने याद गर्नुहोस् प्रियहरू, जब हामी नि आफ्नो परिवारमा दुश्मनी भयौँ भने शान्ति र आनन्द आशिष प्राप्त हुँदा अनुभव हुँदैन। किनभने त्यो जुन चाहिँ हामीले परिस्थितिलाई भागेको छ त्यो परिस्थितिलाई हामी नसुधारिन्जेल हाम्रो सफलता हुँदैन क्या। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। जुन परिस्थितिलाई हामीले सामना गरेर गएको छौँ सफलतामा पुग्छौँ। परिस्थितिलाई सामना नगरी हामी भाग्दै हिँड्यौँ भने हाम्रो परिस्थिति त्यो सफलता हुँदैन। किनभने त्यो परमेश्वरले त्यो राख्नुभएको योजनामा हामी पुग्न सक्दैनौँ। तपाईँ र म पुग्ने लक्ष्यमा हामी पुग्नै सक्दैनौँ। किनभने त्यो आफ्नै घरमा विरोधी भयो भने, आफ्नो भाइ बाउ चाहिँ दुश्मनी भयो भने कसरी हामी काम गर्न सक्छौँ? सक्दैनौँ। त्यस कारणले हामीलाई कोसेली, तपाईँको मुखको केही घरमा गडबडी भयो अथवा केही भयो भने तपाईँ त्यो घोडा बाख्रा गधा छैन भने पनि मुखको कोसेली लिएर पनि तुरन्त गइहाल्नुहोस्, क्षमा माग्नुहोस्, सरी भन्नुहोस् अथवा के गर्नुहोस्, सम्हाल्नुहोस् आफ्नो परिवारलाई। अनि तपाईँको जीवनमा आशिष आउँछ अनि तपाईँको भविष्यको सफलता हासिल गर्न सक्नुहुन्छ। किनभने आफ्नै घर परिवार दाजुभाइमा दुश्मनी भयो भने कहिले हामी सफल हुन सक्दैनौँ। अनि चर्चमा पनि फ्यामिली हामी एकअर्कामा कुरा काट्ने, कुरा लगाउने, झगडा गर्ने, हामी त्यस्तो हुनुहुँदैन, हामी सफल हुन सक्दैनौँ। हामी त एकअर्कामा आशीर्वाद बोल्ने, प्रार्थना गरिदिने, धन्यवादी हुने त्यस्तो हुनुपर्छ। एकअर्कामा चाहिँ हामी उहाँको धन्यवादीको आशा राख्नुपर्छ, प्रार्थनाको आशावादी हुनुपर्छ। त्यो कुरा काट्ने, झगडा लाउने, दुश्मनी गर्ने, यता ज्ञान गुणगुण त्यस्तो कदाचि हामी गर्नु हुँदैन। तपाईँ र हामी चाहिँ एउटा परिवार जस्तो आशीर्वादी हुनुपर्छ। तपाईँ र हामीबाट आशीर्वाद अरूले लिनु सक्नुपर्छ। आशा गरोस् तपाईँ र मबाट चाहिँ कसैले आशीर्वाद पाउँछु कि भनेर, होइन, त्यस्तो आशा गरोस्। अनि त्यसकारण यहाँनिर हामीले त्यही कुराहरू बुझ्नुपर्दछ। अनि जब हामी परमेश्वरलाई पुकार्छौँ, तपाईँलाई बचाउनुहुन्छ, अवश्य तपाईँलाई बचाउनुहुन्छ नै। म असक्षम छु, असफल छु, म दोषी छु, पापी छु, कुनै के इन्कार गरिएको, के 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 सब कुरो हाम्रो मनमा के के हुन्छ नि, आफूले आफूलाई दोस्याउने कुराहरू, त्यस्तो कुरा नसोच्नुहोस्। तपाईँ दोषी हुनुहुन्न, तपाईँ धर्मी हुनुहुन्छ। परमेश्वरले तपाईँलाई धर्मी बनाउनु भएको छ। तर तपाईँ परमेश्वर सामु चाहिँ पुकार्नुहोस्, खडा हुनुहोस्। तपाईँलाई सहायता मलाई सहायता गर्दैन होला, मेरो पुकार सुन्दैन होला, त्यस्तो नसोच्नुहोस्। तपाईँको पुकार सुन्नुहुन्छ परमेश्वरले, तर तपाईँ तयारी हुनु पर्यो। पहिला चाहिँ म बदलिन चाहन्छु, तपाईँको मैले नसक्ने कुरामा तपाईँ सक्नुहुन्छ, आउनुहोस् मेरो जीवनमा, काम गर्नुहोस् भनेर जब तपाईँ भित्रैबाट नि बदलिनु चाहियो भने, चाहनुभयो भने उहाँले तपाईँलाई बचाउनुहुन्छ। आमेन। के अरे परमेश्वरबाट जति नै टाढा जानुभएको होस्, तथापि परमेश्वर भएकोमा आउनुहोस्, तपाईँलाई क्षमा गर्नुहुन्छ। परमेश्वर सधैँ दयालु र प्रेमिलो हुनुहुन्छ। किनभने एउटा म उदाहरण दिन्छु बाइबलमा, पत्रुसलाई हामीले चिनेका छौँ नि, होइन? पत्रुसको कहानी हामी धेरैचोटि पढेका छौँ। पत्रुसले तीन खेप यीशुलाई इन्कार गर्यो, त्यत्रो बट्टा वीर भएर बोल्ने पत्रुस है, प्रभु तपाईँको लागि त म ज्यानै दिन तयार छु, के सोच्नु भएको मलाई, मेरो अगाडि कोही टेक्नु सक्दैन भनेर धाक देखाउने पत्रुस तीन खेप इन्कार गर्नु पर्यो। अनि उसकै सामने एउटा नोकर्नी आएर के गर्दा उसले पत्रुसलाई चिन्दिन, परमेश्वरलाई यीशुलाई चिन्दिन भने। अनि पछि गएर बाइबलले भन्छ मर्ने बेलामा यीशुले पत्रुसलाई हेऱ्यो भन्छ, होइन, हेऱ्यो भन्छ। त्यतिखेर पत्रुस के भयो होला? त्यहीँ थियो। अब यसो तुन्द्रुङ्गा झुन्डे टाँगिएको बेलामा प्रभुले हेऱ्यो भन्छ। अनि त्यतिखेर अघि आफूले बोलेको त्यत्रो धाक दिएको कुराहरू सम्झ्यो होला, होइन? अनि त्यतिखेर चाहिँ त्यहीँ हिलो भयो भने त्यो घप्पै भाँसिहालौँ, पतालमा छेड पऱ्यो भने भाँसिहालौँ जस्तो भयो होला नि होइन पत्रुसलाई होइन। देखि देखि आफ्नै सामुने प्रभुलाई टाँगेको छ, अनि घोचेको छ, अनि मारेको छ, मार्यो अनि गाड्नु पनि लग्यो। तर पत्रुसले सोचे अब मेरो जिन्दगीमा केही छैन, अब सकियो, सबै बर्बाद भयो, अब प्रभुलाई मारिहाले गाडिहाले, अब सकियो, अब उसको भविष्य अब अन्धकार डमड। अनि पत्रुस फेरि जालारी जाल खेल्नु, जाल बोकेर लाग्यो भन्छ। तर एउटा कुरा चाहिँ त्यहाँ के मजाको मैले पाएँ भने, जब यसो गाड्नुभयो अनि 3 दिन बाद उनीहरूको धार्मिक विधि अनुसार मरियम, दुईजना मरियमहरू त्यहाँ आमाहरू गएर चाहिँ अत्तरहरू लिएर यीशुलाई कबर स्थानमा भेट्नु जाँदाखेरि चिहान खाली थियो भन्छ होइन, चिहान खाली थियो। अनि त्यहाँ दुईजना स्वर्गदूतहरू खडा भए अनि ती मरियमहरूलाई भन्छ, तिमी यहाँ किन खोज्दैछौ, प्रभु त जी उठ्नु भएको छ, अनि जाऊ र बरु चेलाहरू पत्रुसलाई खबर गरिदेऊ, गालिलमा भेट्नु आउँदै हुनुहुन्छ प्रभु भनिदेऊ पत्रुसलाई। हेर्नु त, त्यही येशूलाई इन्कारेको होइन पत्रुसले, त्यागेको थियो। तर प्रभुले जान्नुहुन्थ्यो, तपाईँ र मलाई पनि जान्नुहुन्छ। प्रभुलाई थाहा थियो यो पत्रुसबाट मेरो काम हुँदा हुन्छ, मेरो योजना छ। उसलाई थाहा थियो, खबर पठायो गालिलमा भेट्नु आऊ भनेर भनिदेऊ पत्रुसलाई, म त्यहाँ भेट्न आउँदैछ प्रभु भनेर। इन्कार गरेको मान्छेलाई त उसलाई त दण्ड के अरे पो हुनुपर्थ्यो है, हाम्रो उनीहरूलाई उसलाई त पाप लाग्नुपर्ने हो, पाप लाग्नु। तर प्रभु कस्तो महान हुनुहुन्छ। तपाईँ र म पनि कहिले कहिले त्यस्तो जिन्दगीमा लाग्छ होइन, कहिले कहिले मैले प्रभुलाई के धोका दिएँ, के गरेँ, तर हामी त्यस्तो सोच्नु, तपाईँ र म जहिले पनि प्रभुको उपस्थितिमा आएर उहाँलाई साँच्चै हृदयले पुकार्यौँ भने उहाँले जहिले हामीलाई बचाउन चाहनुहुन्छ, उहाँको उपस्थिति जहिले हामीलाई दिनु चाहनुहुन्छ। तपाईँ र मैले महसुस गऱ्यौँ भने तपाईँ जहाँ जानुहुन्छ त्यहाँ परमेश्वर हुनुहुन्छ, तपाईँ जहाँ पुग्नुहुन्छ त्यहाँ परमेश्वर हुनुहुन्छ। तपाईँले छातीमा हात राखेर महसुस गरे जस्तै, तपाईँको ढुकढुकी थाहा पाए जस्तै तपाईँले थाहा पाउनुहुन्छ, किनभने प्रभु जीवित हुनुहुन्छ, जीवित हुनुभएको छ। तपाईँलाई बचाउनलाई हरदम हर घडी तयार हुनुहुन्छ। येशू पुनरुत्थान भएर प्रत्येककोमा देखा पर्नुभयो, प्रत्येक चेलाहरूकोमा उहाँ जहाँ हुनुहुन्छ चेलाहरू त्यहाँ त्यहाँ नसोचेको ठाउँमा, ढोका बन्द गरेर राखेको ठाउँमा पनि भित्र थाहा नभए आयो भन्छ। तपाईँको हृदयको ढोका पनि त्यस्तै प्रभुदेखि टाढा भएको बेलामा बन्द भएको हुन्छ। अनि त्यतिखेर तपाईँले थाहा नपाई प्रभु परमेश्वर तपाईँभित्र आउन चाहनुहुन्छ, तपाईँलाई बचाउनको लागि, तपाईँको सहायताको लागि उहाँ आउन चाहनुहुन्छ। तपाईँले पुकार्नु पर्दछ। जब पुकार्छौँ हामी नि साँचो मनले, साँच्चै तपाईँ र मलाई जुनै परिस्थिति पनि बचाउनै हुन्छ, सहायता गर्नुहुन्छ। आमेन। अनि हाम्रो दृष्टिमा चाहिँ के छ भने, एउटा सानो गल्ती कसैले गर्यो भने बाइबल निकाल्छ र जान्ने भएर यो पदमा त यसो लेखेको छ, यो गर्ने र यसो यस्तो यस्तो यो न गऱ्यो भने चाहिँ राम्रो हुन्छ, यो गरेन भने राम्रो हुँदैन। अब भनिहाल्छ, निकालिहाल्छ एउटा न एउटा पद चाहिँ, यहाँ त कति पद छ पद छ। तर हाम्रो येशू त्यस्तो हुनुहुन्न। त्यो व्यवस्थालाई, वचनलाई मात्रै पक्रिरहनु हुन्न, वचनभन्दा माथि हाम्रो दिल चाहिँ ठुलो पार्नुपर्छ क्या। येशूले जहिले पनि उसको हृदय ठुलो पार्नुभयो। एक ठाउँ हामी थाहा छ नि, व्यभिचारमा पक्रेको स्त्रीलाई अब शास्त्री फरिसीहरूले पक्रेर ल्याएर चाहिँ नाङ्गोझार पारेर ल्याएर यीशुको अगाडि उभ्याएर के भन्यो उनीहरूले, व्यवस्थामा त, मुसाको व्यवस्थामा त ढुङ्गाले हानेर मार्नु ल्याएर तिमी के भन्छौ, यसको बारेमा के आदेश दिन्छ भने मान्छे जहिले पनि मान्छेहरूले नि तपाईँ र मलाई, तपाईँ र मेरो नग्नता हेर्नु चाहन्छन्, कमजोरीहरू हेर्नु चाहन्छन्, हामी तल्लो स्तरमा बसेको हेर्नु चाहन्छन्। मान्छेले जहिले पनि माथि गएको चाहँदैन, आरिस ईर्ष्या डाही गर्छ। तर परमेश्वर त्यस्तो हुनुहुन्न, तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, हाम्रो नग्नतालाई ढाक्नु चाहनुहुन्छ। बाइबलकै कुरै मात्रै लिएर पनि कहाँ हुन्छ? यसोले भन्नु भएन त, त्यसो भए व्यवस्थामा लिएको छ भने हाना भनेर यसोले त बुद्धि घुमाएर भन्नुभयो नि, होइन? होइन, उहाँले नग्नता पनि हेरेन भन्छ, भुइँमा घोप्टेर हातले कोर्यो भन्छ। अनि हामी जहिले पनि अर्काको कुरा गर्दा के गर्दा निन्दा गर्दाखेरि होइन, निन्दा गर्छौँ, तर एकछिनमै प्रभुलाई हामीले समय दिन्छौँ कि हाम्रो मनमा प्रभु के बोल्दै हुनुहुन्छ, के बोल्नु चाहँदै हुनुहुन्छ, होइन? दयाको कुराहरू हामीलाई पर्दा चाहिँ दया चाहिन्छ अरूको, होइन? अरूलाई पर्दा दया हामी देखाउन चाहन्नौँ क्या, अरूलाई पर्दा चाहिँ उल्टै उसको नग्नता हेर्न चाहन्छ मान्छेहरू। तर हामी मान्छेले के अरे बाइबलले भन्छ नि, प्रेमले नै सबै पापहरूलाई अधर्महरूलाई ढाक्दछ भन्छ। जसले प्रेम देखाउँछ त्यो स्त्रीको पनि प्रभुले प्रेम देखाउनु भयो, उसको पापलाई ढाकिदिनु भयो। पाप त गल्ती त गरेकै थिइन् नि, तर उसलाई प्रेम देखाउनु भयो अनि उहाँको सबै पापहरू ढाकियो। प्रेमले नै सबै अधर्महरूलाई ढाक्दछ भन्दछ बाइबलले। त्यसकारण हामी कमजोरीहरूमा सिक्नुपर्ने कुराहरू चाहिँ यही हो। हाम्रो कमजोरीहरू हुन्छ, गल्ती हुन्छ, के के हुन्छ हुन्छ, मान्छे हो हामी, कहाँको स्वर्गबाट आकाशबाट खसेको होइन, होइन? हामी यहीँ धरतीमा जन्मेको मान्छेहरू टुटेर, तर हाम्रो कमजोरीमा हामी प्रभुको सहायता चाहिन्छ। हामी सक्दैनौँ, प्रभु सक्नुहुन्छ।